आउँदैछ पछाडि।
आज चाहिँ हामी मावला आएको दोस्रो दिन, अनि हामीहरू आफन्तहरू भेट्दै जाँदैछौँ। यहाँ चाहिँ हाम्रो मावलामा चाहिँ कति छ भाइ बाजेहरू?
नौ पो होला त, ए सात भाइ कि नौ भाइ हो?
नौ भाइ सबै भेट्दै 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 आफन्तहरू हेर्दैछौँ।
ल है, मम्मी चाहिँ पछि गएको चाहिँ को चाहिँ गर्नुहुन्छ?
हो त, पस्नु त पर्छ।
एकछिन चप्ली चप्ली।
म त अघि निक्ल्यो
वाउ। अनि घरै पछि हिँड्दैछु म।
मावला चाहिँ एकदम बेसीमा पर्छ। यहाँ चाहिँ खेतै खेत, धानै धान। यता समीर सर हुनुहुन्छ।
खसीकै भन्ने उसले म झुक्याएको नि त। अनि गएर रक्सी किने। वल्लोपट्टि यो भाकुन्ते भन्छ सहरेमा नि क्या, हो त्यहाँ रक्सी पाउँथ्यो, लगेर मजाले खाएँ। अनि भरे भरे भयो होइन, त्यो बाख्राको आन्द्रा खाइस् नि मजाले भन्छ। फेरि तँ त बोल्ने नि त, भुन त भर्खरकै हो अधवैँसे। अनि किन दिदी भन्थ्यो, यो त सुँगुरको आन्द्रा पकाएको, अनि तन्द्रेङ्ग झुन्ड्याइमै रहेथ्यो सेकाएको।
ए हजुर।
अनि खायौँ अरे, तेरो जात गएन भन्छ। छक्क पऱ्यो त्यसले चाहिँ के भन्नु भन्नु।
होइन, सुँगुरको मासु खानु हुँदैन थियो र?
आन्द्रा खाने चलन थिएन। आन्द्रा खाने थिएन। यहाँ खानु भाइहरूले बनाएर खुवाएपछि त हामी पनि बनाएर खाउँ है भनेर चुम्लुङमा मैले नै सुरुमा अलिकति भए मैला हुन्छ।
तर पकाएरै ल्यायो।
भिनाजुलाई दिने, भेनालाई दिने।
भेना। ए भेना त होइन, तपाईँ दिप्पा, तपाईँ दिप्पा।
टिप्पा।
टिप्पा हो, टिप्पा।
जो भाइ।
माछा देखाउनु टिप्पालाई दिएको ल, राखिदिनुहोस् अब।
Thank you.
बाजेलाई राखिदिनुहोस्।
राख है। ऊ माथि
मैला हुन्छ।
यो हाम्रो सासु खोलाको रैथाने माछा, असला पनि भन्छ होइन भाइ?
असला भन्छ।
तावाको?
तावा खोला।
साप्सु खोलामा पाउने माछा।
पाउने माछा।
ल।
यो बिस लगाएर
पानी खानु नपानी ठिक भयो त नि अब। जेठीले खानै नखाइ केही नखाइ जानुहुन्छ, पानी खाइ भयो।
यति भयो भयो। अब फेरि हामी अब चाहिँ हामी अन्तरे बाजेको घर जाँदैछौँ। अन्तरे बाजेको घरतिर जाँदैछौँ। सुरुमा हिँड्नुभन्दा अगाडि भयो, जोडिहाल्छु नि म होइन। काटी जाँदैछौँ।
त्यही त, टेम्पो गाडी यातायात गाउँठाउँमा नजिकमा त्यो सबै।
ए
त्यही पनि त्यो पुरै त्यो पेसोला भएको होइन।
हेलिकप्टर हजुर। बागमती प्रदेशको मुख्यमन्त्री अरे ठुलो।
यहाँ चाहिँ हाम्रो माछा पोखरी रहेछ बाजेको घरमा।
हाम्रो पनि अलिकति घटाउनु पर्ने छ माछा पोखरी। भर्ती मारिसक्यो, छेउछेउमा चाहिँ अलिकति
होइन, ढुङ्गा लिएर यसै पखाला।
त्यो नछोड है। अस्मी म्याडम।
लाउँदा फेरि माछाहरू त्यतै।
यो चाहिँ बाजेको घर आइपुग्यो, हाम्रो अन्तरे बाजेको घर। सानोमा यहाँ त मेवा त
तर यो त निकै टिक्दो
कस्तो अचम्म खालको फलेको नि। 4-5 हाँगा छ है, मेवाको पनि हाँगा हुँदो रहेछ। त्यो बाजेको घर हो। अब बाजेको घर आइपुग्यौँ हामी। ओ भोटे आइपुग्यौँ पनि बाजेको घर हो। सेम नि ऊ मम्मी सागर भाइको सेम यही छ। हजुर, अलरी है, आइज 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 आइज। लडाउँछ है यसले। अब चाहिँ हामी फेरि हजुर हामी अन्तरे बाजेको घर आइपुग्यौँ। भोटे कुकुर रहेछ।
यो फुवाजुलाई
ए
तिमी नातिनी नातिनी बुहारी ल्याइदिएको
सेवा हजुर।
समीरको ल है। ल नातिनी।
बाजे कता जानु? ए हजुर, नमस्कार। उता मामा।
यहाँ अन्तरे बाजे घरको साइला मामा।
ए हजुर हुन्छ।
मामा।
मामा।
बुहारी। लु बस।
हुन्छ।
होइन, ठिकै छ। उत्तरी ध्रुव आमामा यहाँ रहेछ यो।
एउटा भयो दुई घरमा धानी।
बुहारी हजुर।
बाजे।
बुहारी ल हजुर। उता नाना।
बाजे नाना, ए नानाको छोरी।
आइज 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 आइज।
यो भेटघाट
खेल्छ त नि त। छ्यामा है, छ्यामा छ्यामा सासू छोरी। बाजेहरू उतै पढ्नु भएको गाइला बाजेहरू दिलपालीहरू।
माथि खुट्टा राख न त, माथि खुट्टा राखेर बस न।
बाबै ऊ बाह्र माथि।
त्यो चुट्टुटेले कुर्छ उ गरिदिन्छ नि फेरि त्यो।
देवी खोलाको बारे तेर्सिएर पान्धारे आउने बाटो, अनि पान्धारे आउने त्यही ता भन्ने।
त्यो के अरे?
त्यो सुप्ली खापट्टिबाटै आइन्छ त पुछार बारे बाबै।
को यस्तो खतरा मान्छे।
अब हामी चाहिँ यहाँ के भन्छ, यहाँ चाहिँ सबैले प्रायः माछा पाल्नु भएको रहेछ है। माछा
ठुलो पो हुन्छ तर अझ मजाले देख्छ।
यहाँ चाहिँ आलु रोप्नु भएको रहेछ। छैन माछा। ए माछा भागिसक्यो होला हामीलाई देखेर।
हाम्रो जस्तै क्या ग्रास कार्पहरू।
ए।
फेरि ठुलो तर।
यहाँनिर मजाले बनाउनु भएको रहेछ नि त ढलाइहरू गरेर।
हो, म हिजोदेखि यसो बुन्छु। अब तिमीहरूको जागिर चाहिँ 60 नै हो।
स्वास्थ्य।
अहिले त धाइँदैछ त खानु। म के भन्छु भने बाँच्दाखेरि मान्छेको त्यो के भन्छ अहिलेको नयाँहरू प्यारालाइसिस।
हजुर।
के अरे दिसा पिसाब एकदम नहोस्। अनि अर्को दोस्रो कुरो यो के अब बाउलाई यो दिमागै बिग्रियो भने त काम सकियो नि त, त्यो बाँचेको पनि अर्थ भएन।
हजुर। हजुर बाजे।
र यो दुईवटा कुरा चाहिँ बाट अलिकति के अरे बाँचियो भने दुःख सुख त आफ्नो साथी हो नि त।
मुख्य कुरो स्वास्थ्य अब।
अब सुखको मन गऱ्यो भने सुखै हुन्छ, अब म दुखिएन रहेछु भनेर दुःख महसुस गऱ्यो भने दुःखै हुन्छ।
हो बुवा, अब सन्तुष्टि हुनुपर्छ, सन्तुष्टि र मनोबल चाहिँ।
तर म आफूलाई त दुःख चाहिँ महसुस गर्दिनँ क्या। यो अहिले खेतीपाती यताउता त्यो अब हलगोरु गोठाला गर्नु भनेको त मेरो त वास्तवमा एउटा ड्युटी हो नि त, कर्तव्य नै हो नि त।
त्यसैले हाम्रो स्वास्थ्य राम्रो बनाउँछ बुवा। वस्तु अनि त्यसपछि यसो हिँडडुल पसिना निकाल्यो भने त्योहरू स्वस्थ हुन्छ, पाहाडमा हावा पनि राम्रो छ, अर्ग्यानिक छ।
कहिलेकाहीँ भन्छु म अहिले त यसो भेलासेला पनि के अरे आम सभाहरू पनि हुनु छोड्यो। मलाई त बडा ऊ भइसक्यो, कहिलेकाहीँ हिँड्नु पाए पनि हुन्थ्यो भन्छु क्या।
हजुर।
अस्ति केटाहरूले 18 गते पालिकामा यो अहिलेको अब नेपाल कम्युनिस्ट
ल
आउँदै गर्छ बेला
बोजू हुन्छ बोजू,
हलेसी पुगेर आउनु अनि
हजुर हजुर।
हस् हुन्छ बाजे,
फेरि भेटौँला त्यहाँदेखि।
ए हुन्छ हुन्छ, होइन हुन्छ
हस् हुन्छ, अनि ठिक छ, हुन्छ बोजू, ठिकै छ।
त्यहाँदेखि सोधौँला
हजुर
हुन्छ बाजे, हस्
है।
हजुर हस् हुन्छ,
हुन्छ बाजे बाजु हस्।
अब बेलुका त आइहाल्छ नि।
हजुर हुन्छ।
पौलाहरू जस्तो
होइन बोजू, त्यस्तो त
ठाडो घालटाङ र भुल्टुङको।
होइन, हुन्छ, भेट्दै गर्नुपर्छ। हस् बोजू, हुन्छ हुन्छ।
हुन्छ बाजे, अब हामी जेठा बाजेको साइला बाजेहरू हुनुहुन्छ, हुनुहुन्न?
हुनुहुन्छ, उहाँहरू भोलि पर्सि हिँड्ने पो त धरान।
धरान जानु। ए हजुर।
हस् बाजे, हुन्छ, अहिले हामी जान्छौँ, भेट्दै गर्नुपर्छ बाजे। हुन्छ।
महादेवको दर्शन गरेर आउनु।
हस् बाजे।
फेरि हामी भेटौँ गरौँ, त्यहाँदेखि अब के अरे महादेवलाई नै पुकारेर छुटौँला न।
हस् बाजे, हुन्छ, हस्।
आशीर्वाद दिनै बाँकी छ नि।
हजुर, हस् बाजे, हस्, हुन्छ बाजे।
हुन्छ भाइ, हुन्छ, म निस्किन्छु नि मासतिर।
फेरि हामी अर्को बाजेको घर जाँदैछौँ, साइला बाजेको घर। मम्मीको साइला बाबै बाङ्गा साइला काकाको घर। फेरि हाम्रो अर्को बाजे।
सबैको घर पो रिनोभेट गर्नुभएको त।
हजुर।
ल बुहारी।
बाजे सेवा बाजे। हुन्छ। ए बोजू।
बजु ल समीर भन्नु नानी।
बोजू, हजुर, बोजू सेवा, हजुर हजुर हजुर।
हुन्छ हुन्छ।
ए को माइत गएको?
सदाम्रो बुहारी।
आज
यो चाहिँ हाम्रो साइली बोजू।
यो फेरि अलिअलि पनि हिँड्नुहुन्न?
अलिअलि त हिँड्छु, तर हुँदै उकालो हुँदैन, डिल निस्किनु ओह्रालो बरु।
ओह्रालो झन् मुस्किल नि काकी।
आमाको त खुट्टा टेक्दा त यस्तो पो हुन्छ त।
मेरो त बाङ्गो त भएर भाँचिनु त आँट्यो। अलिकति ख्याप्ल्याङ गाउने भाँचिन्छ। बाङ्गो
तेर्सो भइसकेको छ कि।
अनि त लहरै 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 घरहरूदेखि कता पर्छ?
लहरै अनि मेरो अलिक मास्तिर त भाइ हो नि त मेरो।
भाइ हो काकी मामचाइली? ए ए।
त्यो भन्ज्याङ गाडी यता टर्निङमा छ नि, यता माथिहरू झरेर यसो आएर यसो उता डाँडै डाँडा त्यो उतिर जाँदाखेरि यता माथिको भित्ता।
गाडी बस्छ मास्तिर
ए भित्ता त्यहाँ अहिले गाडी रोक्छ अनि बसहरू अनि यता
माथिल्लो।
त्यहाँदेखि यतापट्टि
टिकट दोकानहरू पनि छ त्यहाँदेखि मासतिर।
परेजमा बसेको प्रेसर गरे।
वेट घटाउनु त हो त्यसरी पो त के के गर्नुहुन्छ भाइ, त्यसो गर्नु युके जानु भएपछि त अलिक भेटघाट पातलिन्छ।
सासुलाई गर्दा हुन्छ होला, सन्को लगाएर।
फोनमा हामी ऊ फेसबुक चलाउनेहरूसँग चाहिँ यसो कन्ट्याक्ट हुन्छ।
बाबु चलाउँछ, बाबाहरू पनि चलाउँछ। अब एक नम्बर हामीले बाबाहरू पनि छ।
जानिन्छ बुवा।
अनि भरे देखाउँछ के को पुता भन्छ देखाउँछ। अनि ए भने यसो हेरेँ।
के छ बुवाको?
बोजू बस्नुहोस् है। हुन्छ बाजे, लाग्यौँ। हस्, हुन्छ बाजे। बाजेहरू पनि मूल घर।
यो यहाँ आउनुभयो, काइँला माथि जानुभयो, अन्तरे उहाँ।
हजुर। गफ गर्दै आउनुहुँदैछ। खतरा खेतै खेत नि।
यता चाहिँ हामी
अब हामी चाहिँ फेरि जेठा बाजेकोमा जाँदैछौँ। जेठा बाजेकोमा।
पारिपट्टिबाट।
अनि त्यसपछि सक्यो।
मलाई यो भेना दाइ, हिमाल दाइले एउटा क्यामेरा गिफ्ट दिनुभएको थियो यो।
जान लाग्यो। मम्मीहरू आउनुहुँदैछ। ला खै दिनी।
लाठी खतरा छ।
लट्ठी खतरा। ए बाजेको बोजूको। ए बक फलेको छ न लिची फलेको छ, केही नफलेको बेला ए ए मतलब घरै बगाएर लगेको होइन त? सबैभन्दा जेठा बाजेको घर है। कत्रो ठुलो लिची रहेछ। तिनी
समीरलाई सानो हुँदा पनि लगिदिएको मैले यहाँबाट बोकेर।
हामी त केही नफलेको बेला आएछौँ, न लिची फलेको छ।
बोट पनि साह्रो ठुलो।
यो चाहिँ हाम्रो मम्मीहरूको जेठा देवाको घर। आमामा भोटे।
कत्रो ठुलो है काले।
अब नबोलाउ, मलाई डर लाग्छ।
है।
हाम्रो बुहारी।
समीरको बुहारी।
ए बाजे।
समीर म भन्नु।
म समीर बाजे।
ए नमस्ते।
नमस्ते बाजे।
आमा, अनि उहाँहरूको पुर्खा चाहिँ तल तराई झर्नु भएको रहेछ, गुरुङ चौरी भन्ने ठाउँमा। तर अहिले चाहिँ धरानमा सेटल भइसक्नु भएको छ, धरानमा बस्नुहुन्छ। चामलिङ खोला पाछा दोर्पाली।
सीताताले। सीतातालबाट अरे दिप्पा।
सीताताल।
हजुर, सीतातालबाट अरे दिप्पा।
सीताताल पुर्ख्यौली। अनि चारैतिर छरिएको रहेछौँ।
मावलामा प्राय सबै घरमा माछा रहेछ है दिनी, सबैको घरमा कस्तो मजाले। यहाँ त झन् ठ्याक्कै पोखरीमाथि घर। दिनी माछा हेर्नु रहेछ। कत्रो ठुलो माछा रहेछ। यो हाम्रो जस्तै हो। मामाको फेरि कस्तो मजाको कटेज रहेछ यहाँनिर पोखरीमाथि। कत्रो कत्रो रहेछ हौ यो त। पानीमा हेर्दा मात्रै सानो देखिएको नि है दिनी, बाहिर निकाल्यो भने त कत्रो छ। आमामा कति धेरै। हजुर, कस्तो राम्रो कटेज।
अझै ठुलो उतै बसेको छ, फेरि ठुलो छ त।
अहिले त है गाउँघर भन्नु मात्रै सबै बनायो भने त आफ्नो जग्गा पनि धेरै हुन्छ गाउँमा। जे बनाऊ, पोखरी बनाऊ कि कटेज बनाऊ कि हो।
रबर प्लान्ट हो।
आमामा रबर प्लान्ट कत्रो ठुलो हेर तस्मी, कस्तो राम्रो देखिएको रातो उता।
उनीहरू पनि अब सबै दाजुभाइ नै हो।
कति ठुलो राम्रो।
ठाउँदेखि चाहिँ माथि सुन्तला हुँदैछ।
हाम्रो बाजे चाहिँ अहिले 88 वर्षको।
खानुहोस् है तपाईँहरूले सुन्तला।
हस् हस् माइजू।
ए हुन्छ, खाँदैनौँ न, कोही पनि खाँदैन, खानु खाँदैन बाजे।
साह्रै खाएन, जाडो चिसो सबै रुघा माथिले नखाएर।
कति भाइ छ हौ हाम्रो शिवको छोराहरू? चार भाइ। चार भाइ हो, चार भाइ।
बाजेको दाइ।
हाम्रो मावला घरको बाजेको दाजु।
लिनु पर्यो।
हस् बाजे, हस्।
नटेके धेरै सहारा हुँदो रहेछ।
सहारा बेला पनि हो, सहारा पनि हजुर। तपाईँहरूको त
अब हाम्रो महिला पनि
त्यसले अलिकति कभर गर्छ नि दाजु धेरै।
वस्तु।
अनि
अहिले अब
छैन, उहाँ माथि माइला बाबुहरूकोमा त धेरै हुन्थ्यो त, सन्तला निबुवा सबै हामी पछिसम्म खायौँ। अहिले त्यहाँ सकियो, अन्तरे बाबुकोमा हुनुहुन्थ्यो।
सुन्तला खाँदै गरेको खुकुरी
सुन्तला खाँदै गरेको चुपचाप।
खोडा हुन्छ हौ।
अनि बुढोमा सेत्री बुढोलाई के गरेमा सुन्तला खाऊ भनेर भनेको म त खान्न।
तिप्पारो त भ्याइ नभ्याइ।
अपरेसन नगर्नु भनेर भन्छ पनि। म त्यसो अस्पताल जानु पनि डर लाग्छ। अस्पताल गएपछि खुन निकाल्छ, मासु दुखाएर।
भान्जा भान्जी त उतै हुनुहुन्छ नि काठमाडौँ नै?
हजुर, नगइनु भनेपछि त।
यो त औषधि हो नि त, रक्सी त औषधि हो।
खानुहुन्न। 3 बजी 4 बजीदेखि यता।
ए नानाले कति खानु कति भन्दा 15 ml भन्छ डाक्टरले, 15 ml चाहिँ होला, त्योभन्दा अलिक बढी हुन्छ होला।
घरतिर चाहिँ यसरी फोटो राख्ने चलन छ। बाजे बोजू, यता ठुलो मम्मी, ठुलो बाबाहरू, मामा माइजूहरू। यो के के रहेछ यस्तो धारा।
भोटे यता भोटे, यस यो भोटे हो, कत्रो ठुलो छ यो। अनि यहाँ छ कोको, कति क्युट छ कोको कोको।
घरमा चर्च घरमा हजुर, अनि त्यहीबाट लास उठाउँदो रहेछ उनीहरूले, त्यो उनीहरूको पास।
ल ल, त मात्रै छस् कि अरू पनि छ?
पहिला उमेरमा छ त।
त मात्रै छस् कि नम्बरीहरू पनि छ?
अन्तरले त अहिले त देखेको भेटघाटै थिएन, अहिले भेट भयौँ टिप्पा अनि यसो बोलिया बसेको छ। ओ हाम्रो शिशिर कान्छीले पुऱ्यायो।
दिल्पा।
उतापट्टि बस्नु नि दिने।
बाजे त कति वर्ष पुग्नु भयो बाजे? हजुर।
म अहिले 88, अब 89 लाग्छ।
ए आमामा, टन्नै लाग्नुभयो। कति 94 साले तपाईँ?
हजुर।
94 साले?
हजुर।
ए हजुर, 1994।
फागुन 5 गतेदेखि म
89 लाग्नुहुन्छ।
89 लाग्छु।
ए हजुर।
गन्तीले।
दिन गन्तीले हजुर। ए हामी खाना खानु लाग्यौँ।
खाने भए पो
ए हाम्रो खाना खाने बेला भयो।
थरी थरी छ त भाइजू।
यो चाहिँ स्पेसल असला माछा।
धेरै थरी थरीको।
कति धेरै हाम्रो भदैनीलाई त होइन।
त्यही त हजुर।
बाजे लु हामी आउँदै गर्छौँ।
जाने।
होइन के गर्नु
बाजे लाग्यौँ है हामी। हस् हुन्छ, बस्नुहोस्। हुन्छ, बुनु बस्नु ल, जानु।
कहिलेतिर झर्नुहुन्छ अरे?
ए हुन्छ ल, माइजू मामा बस्नुहोस् है। हस् हुन्छ। जुन लागिरहेको छ। लड्छु है लड्छु। कस्तो जाडो भयो आज चाहिँ हामीले एक दिनमा 4 घर भ्यायौँ, 4 घर मात्रै।
बाइक कुदाउनुहुन्छ?
अब बाँकी छ, अझै बाँकी छ नि। आजको लागि चाहिँ मेरो मावला घुमाइको छोटो भ्लग सकिन्छ।
सुरु नभई अन्त्य।
Bye bye.